नमस्ते, स्पिक टु इन्सपायरमा म स्वागत गर्न चाहन्छु। रुने चलचित्र भनेर अहिले एकदमै चर्चित भइरहेको परानको फिल्मको कस्तो रहेछ त भनेर मैले हिजो हेर्न
यतिखेर चाहिँ म अब परान फिल्मको रिभ्यूको लागि आएको छु। चलचित्र कस्तो छ त प्रतिक्रिया आज हामी जे हो त्यही देखाउनेछौँ है त।
गएँ। हिजोको 3 बजेको सोमा हल ठिकठाकै थियो, त्यति धेरै अकुपेन्सी थिएन। मेरो विचारमा 60 देखि 70% हुनुपर्थ्यो। परान फिल्ममा मुख्य अभिनेताको रूपमा निर शाह हुनुहुन्छ, लेजेन्डरी एक्टर निर शाह, मदन कृष्ण श्रेष्ठ, हाम्रो केकी अधिकारी, अञ्जना बराइली लगायत हनुमान, होइन हनुमान भनेछौँ हामीले चाहिँ बुद्धि तामाङलाई, हनुमान लगायतका अभिनय रहेको चलचित्रमा विशेष गरी नेपाली समाजको वास्तविक अवस्थालाई उजागर गर्ने प्रयास गरेको छ। निर्माता दीपक प्रसाद निर्मित यस चलचित्रलाई रञ्जित आचार्य र शेखर गोल्छाले चाहिँ लगानी गर्नुभएको थियो र सायद उहाँहरूको लगानीभन्दा धेरै प्रतिफल पनि पाइसकेको छ जस्तो मलाई लागेको छ। र यस फिल्ममा जति हामीले अपेक्षा गरेका थियौँ त्यो पक्कै पनि छ अपेक्षा गरे अनुसार होइन। फिल्ममा धेरै कमजोरीहरू पनि छन्। मान्छेलाई चाहिँ एउटा आँसुको व्यापार भन्ने हिसाबमा पनि होला, तर एउटा फिल्म मेकरले चाहिँ त्यो आफ्नो लगानीलाई सुरक्षित गर्नको लागि त्यो कति चिजहरू गर्नुपर्ने पनि हुनसक्छ, नगर्न पर्ने चिजहरू। र ओभरअलमा फिल्मलाई चाहिँ 10मा म चाहिँ 8 रेटिङ दिन चाहन्छु। ठिकै छ फिल्म, एकचोटि हेर्नै पर्ने छ, पैसा चाहिँ तपाईँको खेर जाने छैन। अलि विशेष गरी हाम्रो पुस्ता, यो जेनजी पुस्ता, यो युवा पुस्ता होइन, जो 30 वर्षभन्दा मुनि हुनुहुन्छ, उहाँहरूले जसरी विदेश जाने सोच बनाइराख्नु भएको छ, जसरी चाहिँ देशमा सम्भावना खोज्दा खोज्दै पनि विदेश जाने सम्भावना चाहिँ कसरी सिर्जना हुन्छ, कसरी अवसर आउँछ होइन, एउटा प्रेम प्रेमिका भइसकेपछि आफ्नो सन्तानको भविष्य हेर्नको लागि चाहिँ कसरी मान्छेहरू विदेश जान बाध्य हुन्छन् होइन, एउटा आफ्नो पितालाई कति धेरै माया गर्ने आफ्नो सन्तानले कसरी चटक्कै छोडेर जान ऊ राजी हुन्छ होइन। त्यसमा चाहिँ अञ्जना बराइलीले चाहिँ अलिकति खलनायकको पात्र देखे तापनि उनले पनि यो समाजको वास्तविक अवस्थालाई, वास्तविक अनुहारलाई चाहिँ चलचित्रको पर्दा मार्फत आफ्नो अभिनयबाट न्याय दिएको छन् भन्दा खासै फरक नपर्ला। र यो फिल्मको मुख्य शक्ति, मुख्य चाहिँ विशेष के हो चिज हो भने फिल्मको ब्याकग्राउन्ड म्युजिक होइन, अलिकति इमोसनलमा म आफै पनि रोएँ। फिल्म म दुई चारवटा मोमेन्टहरूमा म आफै पनि भक्कानिएँ, किनभने त्यो चिजले मनमा छोयो, दर्शकहरूको मनमा छोयो। त्यस कारणले गर्दा त्यो चिजहरूले दर्शकलाई चाहिँ फिल्म हलसम्म जान बाध्य बनाएको छ। र सबैजनालाई चाहिँ एकचोटि फिल्म हेर्नको लागि अनुरोध गर्न पनि चाहन्छु। यस्तो फिल्म नेपाली फिल्म सायद कमै मात्र बनेका छन् होइन। पूर्णबहादुरको सारङ्गी पनि यस्तै यस्तै खालका एउटा कथानक चलचित्र थियो र त्योभन्दा पनि अझ बढी यसलाई कथामा चाहिँ राम्रो देखाइएको छ। यति थोरै लगानीमा पनि फिल्म यस्तो दमदार बन्न सक्छ भन्ने चिज चाहिँ दीपक प्रसाद अधिकारीले देखाउनु भएको छ। र यो फिल्मलाई म चाहिँ सुझाव चाहिँ के दिन चाहन्छु भने त्यो कति चिजहरू अनावश्यक चिजहरू समय चाहिँ एउटै चिजहरूमा अलिक बढी गरेको छ, त्यसले गर्दा पनि चिज अलिकति फितलो पनि नलागेको चाहिँ होइन है। फेरि तपाईँहरूले भने जस्तै फेरि यो फिल्म चाहिँ 100% चाहिँ बवाल छ भन्ने चाहिँ होइन, केही चिजहरू धेरै कमी पनि छ नि फिल्ममा, तर त्यो दुध दुने गाईले चाहिँ लात्तीले हानेको पनि सहनुपर्छ भनेको जस्तै कति ती चिजहरूलाई चाहिँ हामीले एडजस्ट गर्न सक्ने, हामीले चाहिँ स्वीकार्न सक्ने भएका नाताले पनि फिल्म चाहिँ एकचोटि हेर्न पर्नेछ र पैसा असुल नै छ भन्दा पनि फरक नपर्ला। सबैजनाले चाहिँ एकचोटि परान फिल्म हेर्नुहोस्। अझ विशेष गरी जो विदेश जान चाहनुहुन्छ, भर्खरै +2 दिने बित्तिकै चाहिँ म उज्जवल भविष्य बनाउन चाहिँ विदेश हिँड्छु भन्ने सपना देखिरहनु भएको छ, एकचोटि तपाईँहरूले पनि त्यो फिल्म चाहिँ हेर्न पर्छ जस्तो लाग्छ। त्यही पुस्ताको लागि चाहिँ फिल्म बनाइएको हो र सन्तानप्रतिको मोह, आफ्नो आमा बुवाले सन्तानलाई कति धेरै माया गर्छन् भन्ने चिज चाहिँ यो फिल्मको मुख्य आकर्षणको केन्द्र हो जस्तो लाग्छ। निर शाहलाई चाहिँ म एकदमै सलाम गर्न चाहन्छु र दीपक प्रसाद आचार्यजीलाई पनि एकदमै धेरै धेरै धन्यवाद। तपाईँले चाहिँ एउटा एभरेजभन्दा माथिको फिल्म बनाइदिनु भयो र चलचित्रलाई अझ धेरै सफलताको शुभकामना। सबैजनालाई चाहिँ एकचोटि परान फिल्म हेरिदिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। पक्कै पनि सासले होइन साथले चल्दो रहेछ जिन्दगी, त्यो चिज चाहिँ मलाई महसुस भयो। धन्यवाद।